नमस्कार, स्ट्रेस म्यानेजमेन्ट ट्रेनिङको चौथो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। पहिलो श्रृङ्खलामा हामीले स्ट्रेस भनेको के हो भनेर बुझ्यौँ। दोस्रो श्रृङ्खलामा हामीले स्ट्रेसका प्रकारहरूलाई जान्यौँ। तेस्रो श्रृङ्खलामा स्ट्रेसको साइकललाई बुझ्यौँ। अब चौथो आजको श्रृङ्खलामा हामीले के बुझ्छौँ भने हाम्रो स्वास्थ्य राम्रो भएको हुन्छ पहिलाभन्दा, पैसा पनि राम्रै कमाएका हुन्छौँ पहिलाभन्दा, सम्बन्ध पनि राम्रै हुन्छ, ठिकठाक हुन्छ, तर पनि हामीसँग स्ट्रेस बसिरहेको छ। आखिरमा किन यसरी हामीलाई स्ट्रेसले छोड्दै छोड्दैन त? हाम्रो improved health condition, improved relationship हुँदा पनि हामीलाई स्ट्रेसले किन छोड्दैन त? त्यही कुरालाई हामीले आज बुझ्दैछौँ। हामी कुरा गर्दैछौँ हाम्रो माइन्डको कन्डिसनिङ, हाम्रो मेमोरी, हाम्रो प्रिभियस मेमोरी कसरी ट्रिगर भइराखेको छ र सबकन्सियस माइन्डले यसमा कसरी भूमिका खेलिरहेको छ, यसकै विषयमा हामी आज चर्चा गर्नेछौँ। स्ट्रेस भनेको कुनै एउटा सिचुएसन होइन क्या, स्ट्रेस चाहिँ एउटा कन्डिसनिङ हो। तपाईँले कस्तो खालको कन्डिसन त्यसमा लगाउनु भएको छ, त्यसबाट नै तपाईँलाई स्ट्रेस हुने हो। जस्तो मान्नुहोस् कि एउटा बच्चा बेलामा गरिब भएको मान्छे, अब ऊ ठुलो भइसकेपछि धनी पनि हुन्छ, तर पनि उसले त्यो पैसालाई हेर्ने दृष्टिकोण छ नि उसले परिवर्तन गर्न सक्दैन। उसलाई के लाग्छ भने भोलि अहिले जस्तो कमाइनँ भने मैले त पहिला जस्तो दुःख पाउँछु। हेर्नुहोस् है, उसले अहिले राम्रै कमाएको छ, तर पनि उसलाई स्ट्रेस के छ त भन्दाखेरि यदि मेरो यो कमाइ अहिले चट्टै बन्द भइहाल्यो भने म त हिजोकै कन्डिसनमा जान्छु नि। अब तपाईँले पैसालाई हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ त? परिवर्तन हुन्छ। तपाईँको कन्डिसनिङ हुन्छ, माइन्डमा एउटा कन्डिसन बसेको हुन्छ। तपाईँ प्रेजेन्टमा होइन, त्यो पास्टको एउटा मेमोरीमा जिइराख्नु भएको छ। तपाईँले भूतमा कुन तरिकाले जिउनु भएको थियो त्यसकै आधारमा तपाईँले आफ्नो अहिलेको जीवनलाई कन्डिसन गरिराख्नु भएको छ। अहिले तपाईँलाई आनन्दै थियो नि त, तर पनि तपाईँ आनन्द हुन सक्नुहुन्न। तपाईँलाई एउटै चिन्ता हुन्छ कि आज जस्तै गरी मैले भोलि कमाउन सकिनँ भने म पुरानै अवस्थामा जान्छु। यसरी हामीले चाहिँ कन्डिसन लगाएका हुन्छौँ। हामी प्रिभियस मेमोरीमा बसेर जिइरहेका हुन्छौँ। जबसम्म तपाईँले आफ्नो ब्रेनलाई अपडेट गर्नुहुन्न नि, तबसम्म तपाईँको स्ट्रेस जाँदैन। अब मान्नुहोस् कि तपाईँसँग एउटा कम्प्युटर छ, हो, कम्प्युटर छ, तपाईँले विभिन्न प्रोग्रामहरू त्यसमा राख्नुभएको छ, स्टोर गरेर राख्नुभएको छ। अब तपाईँले नयाँ प्रोग्राम नहाल्दासम्म कुनै नयाँ चिज त त्यो कम्प्युटरबाट पाउनुहुन्न नि त। तपाईँको ब्रेन पनि त्यस्तै हो, तपाईँले केही न केही त सिक्नु पर्यो नि, केही नयाँ कुरा त हाल्नु पर्यो नि। त्यही पास्ट मेमोरीमा तपाईँ जिउँदै हुनुहुन्छ। तपाईँसँग लिमिटेड नम्बर अफ मेमोरिज चाहिँ स्टोरमा छ। त्यो स्टोर भएको मेमोरीलाई नै तपाईँले विथड्र गरिराख्नु भएको छ, त्यसैसँग प्ले गरिराख्नु भएको छ। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा नयाँ मेमोरीलाई स्टोर गरेर राख्नुपर्छ, नयाँ नयाँ एक्सपिरियन्सहरूलाई स्टोर गरेर राख्नुपर्छ। हामीले त्यो पुराना कुराहरूलाई, ती जुन दबेर रहेका भावनाहरू छन् नि, त्यसलाई चाहिँ हटाउन सक्नुपर्छ कि होइन भने तपाईँ खालि त्यही प्रोग्रामिङमा हुनुहुन्छ। बच्चा बेलाको प्रोग्रामिङ अहिले पनि तपाईँसँग छ। हामीले जो कन्डिसनमा बाँचेका छौँ नि, त्यो कन्डिसन कसरी बन्छ त भन्दाखेरि तपाईँको बच्चा बेलाको जुन विविध कुराहरू रिपिट भएका छन् नि, रिपिटेड इमोसन्सहरू के, जुन चाहिँ भावनात्मक रूपमा तपाईँसँग भित्रै छ, त्यसले एकदम गहिरो प्रभाव पारेको छ। बच्चा बेलामा तपाईँ झगडा गर्नुहुन्छ, त्यसको प्रभाव तपाईँसँग छ। तपाईँ अभावमा जिउनुहुन्छ, त्यसको प्रभाव तपाईँसँग छ। तपाईँ डरमा जिउनुहुन्छ, त्यसको प्रभाव तपाईँसँग छ। तपाईँ कसैसँग तुलना गरेर अब त्यो साथी अथवा त्यो अरू कोही व्यक्तिभन्दा राम्रो हुन चाहनुहुन्छ, त्यो तपाईँसँग छ। भनिसकेपछि तपाईँको बच्चा बेलादेखि नै त्यस्ता खालका मेमोरीहरू तपाईँको स्टोरमा बसिरहेको छ। कन्डिसनिङ भनेको चाहिँ एउटा बच्चालाई, म एउटा सानो कहानी भन्छु। एउटा बच्चा जसले मुभी हेरेको हुन्छ है, मुभी हेर्दाखेरि के हुन्छ भने त्यहाँ एउटा क्यारेक्टर, जुन बच्चा क्यारेक्टर छ, उसको चाहिँ प्यारेन्ट्स एक्सिडेन्टमा मरेको हुन्छ है। अब त्यो साँच्चीकै बच्चा जसले मुभी हेरिराखेको छ नि, उसलाई कस्तो लाग्छ भने, ओहो मेरो आमा बाउ पनि यस्तै गरी एक्सिडेन्टमा मर्यो भने त मैले त निकै दुःख पाउँदो रहेछु, जुन चाहिँ फिल्मको क्यारेक्टरले पाएको छ। उसले त्यसलाई यति रियल मान्छ कि ऊ त्यही घटनाबाट बारम्बार बारम्बार उसलाई त्यही रिपिट भइरहेको छ र उसलाई लाग्छ कि ओहो मेरो बुवाआमा बाइचान्स केही भइहाल्नु भयो भने मेरो अवस्था त त्यो क्यारेक्टरको जस्तै हुन्छ। यही डरमा, यही फियरमा जिउँदा जिउँदै जिउँदा जिउँदै उसलाई चाहिँ स्ट्रेस हुन थाल्छ कि जब डक्टरकोमा लगिन्छ र डक्टरले काउन्सिलिङ गर्दै जानुहुन्छ गर्दै जानुहुन्छ, उसले बल्ल भन्छ कि मैले त्यो मुभीमा यसरी देखेको थिएँ, त्यसै कारणले गर्दा मलाई डर लागिरहेको छ। हेर्नुहोस् है, त्यो बच्चाले त्यो घटनालाई, त्यो मुभीलाई साँच्चीकै रियल घटनाको रूपमा लियो। जब तपाईँको शरीरले, जब तपाईँको मेमोरीले कुनै पनि घटनालाई साँच्चीकै भनेर लिन्छ नि, त्यसपछि तपाईँको त्यो मेमोरी बेला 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 ट्रिगर भइरहेको छ। त्यही ट्रिगरले गर्दाखेरि तपाईँलाई स्ट्रेस बनाइरहेको हुन्छ। यसरी हाम्रो कन्डिसनिङ चाहिँ हाम्रो बच्चा बेलाको जुन एक्सपिरियन्स थियो नि, बच्चा बेला हामीले के अनुभव गरेका थियौँ त्यहाँबाट बनिरहेको हुन्छ। त्यसै गरी दोस्रो नम्बरमा चाहिँ हामीले ट्रमेटिक मेमोरी, विभिन्न खालका एक्सिडेन्ट, लस भयो होइन, कसैले गरेको इन्सल्ट, आफू कुनै कुरामा फेल भएको, यस्तो मेमोरीहरू पनि त्यहाँबाट पनि हामीलाई के हुन्छ त भन्दा कन्डिसनिङ हुन्छ। तपाईँले 5 वर्ष अगाडि कुनै एउटा बिजनेसमा फेल हुनुभयो, अब त्यही फेललाई लिएर तपाईँ अब नयाँ बिजनेस गर्न डराउनुहुन्छ, त्यसले तपाईँलाई स्ट्रेस क्रिएट गरिरहेको हुन्छ। कसैसँग 2 साल 4 साल अगाडि झगडा गर्नुभयो, त्यही मेमोरी तपाईँसँग भइरहेको छ, त्यसले नै तपाईँलाई स्ट्रेस गराउँछ। भनिसकेपछि कन्डिसनिङमा हामीले एउटा बच्चा बेलाको मेमोरी, जसले चाहिँ हामीलाई बच्चामा हामीले के सोचेका थियौँ त्यसको आधारमा पनि स्ट्रेस आइरहेको हुन्छ। दोस्रो भनेको तपाईँको ट्रमेटिक मेमोरी, विभिन्न खालका इन्सिडेन्ट, विभिन्न खालका घटनाहरू, त्यहाँबाट पनि तपाईँलाई स्ट्रेस आइरहेको हुन्छ। तेस्रो खालको कन्डिसनिङ, जसलाई हामीले सोसल कन्डिसनिङ भनेर भन्छ। हामीले सोसल कन्डिसनिङ भनेको हामीले समाजमा बसिरहँदाखेरि होइन, समाजले यो गर्नै पर्छ अथवा यो गर्नुहुन्न भनेर विभिन्न एउटा रुल जस्तो बनाएको हुन्छ नि, हो त्यसमै बसेर चाहिँ हामीले काम गर्नुपर्ने अवस्था देखिन्छ। त्यसले पनि हामीलाई प्रेसर बनाइरहेको हुन्छ। तपाईँको फ्रिडम, तपाईँले गर्न खोजेको कुरा त्यो चाहिँ के हुन्छ त भन्दा तपाईँको समाजले त्यसलाई एक्सेप्ट गर्न सक्दैन है। एउटा मान्छे चाहिँ मान्नुहोस् कि आनन्दले केही काम नगरिकन बस्छ भने पल्लो छिमेकीले के भन्छ त भन्दा ओहो यो मान्छे त कामै छैन, केही काम नगरिकन बस्छ। जबकि त्यो मान्छे काम नगरे पनि आनन्दसँग बसेको छ, उसलाई कुनै खालको स्ट्रेस भएको छैन। तर अर्को व्यक्तिले जब पुस गरिरहेको हुन्छ नि, उसलाई स्ट्रेस हुन थाल्छ। भनेको मतलब हामीले रिल्याक्सली बस्नु भनेको त्यो कुनै एउटा पाप त होइन नि त। ऊ आनन्दले बसेको छ, उसलाई कुनै खालको स्ट्रेस हर्मोनहरू रिलिज भएको छैन, तर पनि अर्को व्यक्तिको कारणले गर्दा उसले काम गर्नुपर्छ। हो, काम गर्नुपर्छ, तर उसले कुन बेला काम गर्ने त उसलाई थाहा होला नि त। तर पनि हामीले के गरिरहेका हुन्छौँ त, पोइन्ट गरिरहेका हुन्छौँ। यसरी चाहिँ अन्नेसेसरी समाजमा जस्तो मान्नुहोस् न, अब बिहे गर्दैछ, बिहे गर्दाखेरि विभिन्न दाइजोका कुराहरू हुन्छन् होइन, यो व्यक्तिले यति गर्न सकेन अथवा समाजलाई देखाउनको लागि उसले योभन्दा बढी गर्नु पर्यो, यसले त एकदम प्रेसराइज फिल गर्छ नि त मान्छेले होइन। त्यो हिसाबले चाहिँ उसलाई के हुन्छ त भन्दा स्ट्रेस बढ्दै जान्छ। यसरी चाहिँ हाम्रो आफ्नै बच्चा बेलाको इम्प्रिन्टिङहरू भयो होइन, अनि त्यस्तै गरी विभिन्न खालका घटनाहरू भयो, अनि हामीले समाजले लगाएको कन्डिसनहरूको कारणले गर्दाखेरि चाहिँ हामीलाई के भइरहेको हुन्छ त, स्ट्रेस भइरहेको हुन्छ। त्यो कुरा हामी कहिलेकाहीँ अनभिज्ञ पनि हुन्छौँ। त्यस्तै गरी अब हामी कसरी त्यो एउटा मेमोरी छ त्यसलाई ट्रिगर गरिरहेका हुन्छौँ त भन्दाखेरि यसमा चाहिँ हाम्रो सबकन्सियस माइन्डले एकदम रोल प्ले गरिरहेको हुन्छ कि है। तपाईँले जुन पनि कुरा स्टोर गरेर राख्नुहुन्छ नि, त्यो त कहाँ राख्नुहुन्छ त भन्दा आफ्नो माइन्डमा राख्नुहुन्छ है। अब माइन्डको पनि विभिन्न हिस्साहरू हुन्छन्, जसमा चाहिँ सबकन्सियस माइन्ड भनेको चाहिँ तपाईँको 95% माइन्ड, जुन चाहिँ अटोमेटिक माइन्ड, तपाईँले सोच्नु पर्दैन कि म यो गर्छु अथवा यो गर्दिनँ, त्यसले अटोमेटिकल्ली काम गरिसकेको हुन्छ। तपाईँले राखेका त्यस्ता भावनाहरू जुन भित्र दबाएर राख्नुभएको छ नि, त्यो कुराहरू चाहिँ उसले अटोमेटिकल्ली निकालिदिइहाल्छ। तपाईँ आफूले निकाल्नै पर्दैन, म यसलाई निकाल्छु अथवा म यसलाई राख्छु भनेर त्यो हुँदैन। त्यो के हुन्छ त भन्दा अटोमेटिक हुन्छ। त्यो अटोमेटिक हुने भएको कारणले गर्दाखेरि तपाईँले सबकन्सियस माइन्डलाई चाहिँ प्रोग्रामिङ गर्नु जरुरत छ। तपाईँलाई त्यो 10औँ 20औँ वर्ष अगाडिको ट्रमा अहिले यत्तिकै आउँछ नि, तपाईँले सोचेर ल्याएको होइन नि त। के छ त भन्दा त्यो सर्टेन एउटा इन्सिडेन्ट ट्रिगर हुनासाथ त्यो आइसक्यो, किनभने त्यो यति मजबुत तरिकाले तपाईँको सबकन्सियस माइन्डमा बसेको छ कि ऊ त्यो सिचुएसन आउनासाथ आइ नै हाल्छ है। त्यस कारणले गर्दाखेरि हामीले सबकन्सियस माइन्डको जुन लुप छ नि, हो त्यसलाई चाहिँ अलिकति ब्रेक गर्न सिक्नुपर्छ। सामान्य हिसाबमा तपाईँ एफर्मेसन गर्नुहुन्छ होइन, अब पोजिटिभ हुनुपर्छ भनेर मान्नुहुन्छ, यसरी चाहिँ मात्रै काम गर्दैन। तपाईँको सर्फेस एफर्मेसनहरूले काम गर्दैन, तपाईँको सर्फेस कमिटमेन्टले काम गर्दैन।
त्यो चाहिँ साँच्चीकै रियल हुनुपर्छ। तपाईँको शरीरमा त्यस्तो खालको भावनाहरू आउनुपर्छ, तपाईँको सेल्सहरूले त्यसलाई एक्सेप्ट गर्नुपर्छ, तपाईँको मेमोरीले त्यसलाई 100% एक्सेप्ट गर्नुपर्छ, अनि मात्रै हुन्छ। मान्नुहुन्छ कि तपाईँलाई थाहा छ नि त, मैले नेगेटिभ कुरा सोच्नुहुन्न, मैले स्ट्रेस लिनुहुन्न, थाहा छ नि होइन? तर पनि एउटा सर्टेन अवस्थापछि तपाईँलाई त्यो खालको स्ट्रेस आइ नै हाल्छ। किन आउँछ त भन्दाखेरि तपाईँले म पोजिटिभ हुनुपर्छ भन्ने कुरा त भनिराख्नु भएको छ, तपाईँको मुखबाट आइराखेको छ होइन, तपाईँको बडीले एक्सेप्ट गरिराखेको छैन, तपाईँको ब्रेनले एक्सेप्ट गरिराखेको छैन है। त्यो हुँदाखेरि हाम्रो सबकन्सियस माइन्डले जबसम्म त्यो कुरालाई एक्सेप्ट गरेको हुँदैन नि, तबसम्म तपाईँले मैले यो गर्छु अथवा यो गर्दिनँ भनेर चाहिँ हुँदैन। तपाईँको पुरानो मेमोरीहरू भयो होइन, अटोमेटिक आउने थट्सहरू भयो, तपाईँको बडीको रियाक्सन, इमोसन्स, बिहेभियर, यस्ता कुराहरूले चाहिँ तपाईँलाई फरक पारिराखेको हुन्छ है। त्यसैले गर्दा तपाईँले आफ्नो बडीलाई चाहिँ महसुस गराउनुपर्छ कि भन्ने मात्रै होइन, तपाईँले यत्तिकै मुखले सर्फेसली भन्ने मात्रै होइन, साँच्चीकैमा त्यो फिल तपाईँलाई हुनुपर्छ, तपाईँको इमोसन्सहरू चाहिँ त्यही अनुसारले आउनुपर्छ, तपाईँको बडी केमिकल्सहरू त्यही अनुसारले परिवर्तन हुनुपर्छ, त्यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब त्यस्तै गरी अब हाम्रो लाइफ इम्प्रुभ हुँदाखेरि पनि हाम्रो के हुन्छ त भन्दा सर्टेन आइडेन्टिटीहरू चेन्ज हुँदो रहेनछ, त्यस कारणले गर्दा हामीलाई स्ट्रेस भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि हामीले स्ट्रेसलाई परिवर्तन गर्नको लागि हाम्रो आइडेन्टिटीलाई परिवर्तन गर्नु जरुरत छ। तपाईँको सामान्य हिसाबमा इन्कम राम्रो भयो, स्वास्थ्य अलिकति राम्रो भयो, सम्बन्ध राम्रो भयो भन्दैमा हुँदैन। तपाईँको भित्री आइडेन्टिटी के हो त, त्यसलाई चाहिँ परिवर्तन गर्नु जरुरत छ। तपाईँको एक्चुअल थट्स चाहिँ कस्तो हो त, त्यो कुरालाई परिवर्तन गर्नु जरुरत छ। हाम्रो माइन्डलाई रिप्रोग्रामिङ गर्न जरुरत छ। जहिलेसम्म हामीले रिप्रोग्रामिङ गर्दैनौँ तहिलेसम्म हामी के हुन्छौँ त, पास्टको मेमोरीमा नै जिरहेका हुन्छौँ, पास्टका कुराहरूले नै हामीलाई ट्रिगर गरिरहेको हुन्छ र हामीले जुन सोचेका छौँ म स्ट्रेस रहित हुन्छु भनेर, त्यो स्ट्रेसलाई चाहिँ हामीले हटाउन सक्दै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि स्ट्रेस भनेको हामीले कस्तो खालको कुराहरू सिक्यौँ त, कस्ता जुन पास्ट इभेन्टबाट कस्ता कुराहरू सिक्यौँ त भन्ने कुराले नै आउने हो। हामीले त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दा नयाँ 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 मेमोरीहरूलाई हाल्दै जानुपर्छ, ती कुराहरूलाई जुन ट्रमेटिक कन्डिसनहरू छन् त्यसलाई डिलिट गर्दै जानुपर्छ, हाम्रो नेगेटिभ प्रोग्रामिङहरूलाई डिलिट गर्दै जानुपर्छ, अनि मात्रै स्ट्रेस हट्न सक्छ। होइन भने तपाईँको स्ट्रेस जिमको तिम रहन्छ। तपाईँलाई के लाग्छ भने पैसा कमाउनु भयो तर म साँच्चीकै सुरक्षित छु भन्ने अनुभव भएन भने, तपाईँको आइडेन्टिटी म सुरक्षित छु भन्ने भनेर चेन्ज भएन भने तपाईँ चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि त्यहाँबाट डराइराख्नुहुन्छ कि। त्यो अघि मैले भने नि होइन, म भोलि कमाइनँ भने के होला भन्ने हुन्छ नि, हो त्यो अवस्थामा जिउनुहुन्छ। अहिले कमाउनु भएको छ त म सधैँ कमाउँछु भनेर सोच्नुहोस् न, कति आनन्द आउँछ नि होइन। तर हामी के गर्छौँ त भन्दा भोलि कमाइएन भने के हुन्छ भन्ने अवस्थामा हुन्छौँ। आज खुसी हुनुहुन्छ त खुसी हुनु न, सधैँ खुसी आउँदैन होला भनेर किन दुखी हुनुहुन्छ होइन। हो, यो पास्ट र फ्युचरको तनाव चाहिँ नलिने गर्नुहोस्, प्रेजेन्टमा जिउन सिक्नुहोस्, त्यही अनुसार आफूलाई प्रोग्रामिङ गर्नुहोस्, अनि मात्रै तपाईँको स्ट्रेस हट्छ। होइन भने हाम्रा यी सर्टेन कन्डिसनिङ, हाम्रो पुरानो मेमोरी र हाम्रो सबकन्सियस माइन्डले हामीलाई दुःख दिइरहेको हुन्छ। सबकन्सियस माइन्ड पनि त्यो खालको नेगेटिभ प्रोग्रामिङ भएको सबकन्सियस माइन्ड, पोजिटिभ प्रोग्रामिङ भएको सबकन्सियस माइन्डले तपाईँलाई राम्रै गर्छ, तपाईँको स्ट्रेस हटाउनको लागि सहयोग गर्छ। नमस्कार।